आइज न है मिरा, कुरा गरौँ।
भाइ तँलाई खोज्न आएको, हेर्न तिज आइसक्यो, तैँले के के किनेछ है?
म त केही किनेको छैन, म त जस्तो पहिलाको छ पुरानो त्यस्तै लाउने।
भाइ ओइ मलाई त हेर्न बुढो कति राम्रो हरियो पोते लिएर आइदिएछन्, काना लाउने त कति राम्रो लगाइदिएछ, गलामा लाउने र काना लाउने सेट ल्याइदिएछ नि मेरो बुढोले यसपालि।
भिनाजुले दिनुभयो?
अँ कस्तो राम्रो छ। अनि साडी पनि कति राम्रो नयाँ डिजाइनको साडी सिलाएको छ।
हो र?
तैँ नि एउटा साडी किन्न है।
ए मेरो त पुरानै छ, म त पुरानै लाउने हो, पहिलेकै कति राम्रो छ त्यही लाउने हो।
त्यो पलाहरू कि जुनकिरीले कति राम्रो लगाइछ।
ए लाओस्, अरूवा पिलेन चढ्यो भने आफू ढुरी चढ्ने।
अब यही वर्ष दिनमा आएको तिजमा कहाँ त्यस्तो भनेर चाहिँ बुढालाई फका न, तेरो बुढो त जागिरे छन्। ए बुढो मलाई टन्न किनिदेऊ भन्न है।
मैले फकाउँदिनँ, म त पहिलाको जस्तो छ त्यस्तै लाउने हो, म त केही किन नि लाउँदिनँ, यस्तै आनन्द सन्तुष्टि मानेर बस्ने हो। के अरे दिदी? अनि ओइ मिरा, भिनाजु चाहिँ साह्रै राम्रो ल्याइदिया हो।
भन्न। साह्रै राम्रो त ल्याइदिया त, मलाई त कति माया गरेका है मेरो बुढाले, यसपालि त कति राम्रो राम्रो ल्याइदिया छन्। अनि त्यही भएर म त यसपालि यति राम्रो त्यो पोहोर पोहोरको तिज त कस्तो नराम्रो हुन्थ्यो कि, यसपालि त यति राम्रो तिज मानाउला भनिन्छ भाइ। अनि ए म त यो गाउँभरिमा राम्री भएर हिँड्ने कुरो छैन, तर म राम्री हुँ भनेको त तेरो त बुढाले केही ल्याइदिएनछन्, के गर्ने होला है?
हो र? मेरो पनि पहिलाकै पोहोरकै छ अनि राम्रो छ, अनि त्यसैमा सन्तुष्टि भएर राम्रै भएर हिँड्ने क्या हुँदैन।
नयाँ भइदिए भए हुन्थ्यो हुन त, अब त्यही पनि तैँले भनिहालिस्, अब त पुरानै लाए पनि त नि राम्री हुन्छस् हुन त, ठिकै छ। राम्री
म त मिरा दिदी पुरानै भयो नि म त खुसी छु, म त आनन्दको छु।
तँ त कति तँलाई हेरेर कहिलेकाहीँ मलाई पनि तँ जस्तै हुन मन लाग्छ भाइ, तँ त कति खुसी हुने हेर्न। त्यो मलाई पनि त्यो पलाहरूकी जुनकिरीले गर्दा बिगारेकी हो क्या, म नि कहाँ त्यस्तै हो र, म नि खुसी हुने हो, म नि पोहोर पोहोर पुरानैले लाउँथेँ, पुरानैले खुसी हुन्थेँ है। अनि खालि त्यो त सधैँ पुरानो लाउँछस्, तँ त सधैँ तेरो त नसुन छ, तँ त डैली डुप्लिकेट लाएर आउँछस्, सुन पनि छैन तेरो त। अहिले त हिराको चलन आइसक्यो रे, हेर न हिराको चलन आयो रे, तँ त डुप्लिकेट लाउँछस्, म त यस्तो खतरा तिलहरी लाउँछु, खतरा सुनको झम्का लाउँछु भन्ने के हेर्न। अनि त्यस्तो हो त।
अँ भने भन्नु न, चुप्प लाएर भन्ने नि त, अरू पेलेन चढ्यो भने त पनि ढुरी चढ्छेस्।
अनि होइन मलाई नि त जस्तै भन्न मन छ नि भन्न त, त्यही पनि त्यसले त्यस्तो भन्यो कि, अनि त्यही भएर म चाहिँ अब म नि यसपालि चाहिँ अलि राम्रो, तर म त त्यो जस्तो त होइन है, मैले नि यसो मैले हेर्न सुन त लगाएको छैन नि त, तँसँग सुहाउँछ नि पोते लगाइछु नि त मैले नि, म त एक पोतेमा नै खुसी हुन्छु हुन त, एक पोतेमै खुसी हुन्छु।
अँ
लुगा पनि धेरै त्यस्तो महँगो महँगो किने छैन, नयाँ मात्र हो, ठिकै हो, त्यो सुन्तली जस्तो त हुन्न है म त। त्यसलाई त खालि अब त हिरा चाहियो रे उसलाई त।
हिरा चाहेर लाउँछन् नि त,
यो कस्तो समाज बिगारेको है तिनीहरूले गर्दाखेरि, सुन लाउँदा लाउँदै हिरा लाउने रे, सुनैमा 1,52,000 रुपियाँ तोला पुगिसक्यो, अब हिरा लाउनु थाल्यो भने त ती गरिबका छोरी बुहारीले चाहिँ के लाउने होला है तिजमा?
के गर्नु, त्यही त के लाउने होला अब, सुन लाएर झपक्क बोले पनि खाने भातै हो, हेर जाने भातै हो, लाएर कोही ठुला हुँदैनन्, बरु सिम्पल लाएर हिँड्ने हो।
मान्छे नै हो, भातै हो, अब जाने घाटै हो है, कस्ता नबुझ्ने क्या। हामी जस्तो छ त पुरानै ला, मलाई त अब यसपालि नयाँ किन्दै पनि त नराम्रो नमान्ला, मैले नयाँ लाए पनि म नयाँ लाउँछु।
म त मान्दिनँ,
अनि हामी दुई दिदी पनि मजाले मिलेर तिज मान्नुपर्छ है।
तिज मान्नुपर्छ, छम छम नाच्नुपर्छ ल मिरा दिदी।
अनि हाम्रो अनि अरू साथीहरूलाई नै हामीले त्यही सिकाउनुपर्छ ल, के अरे पुरानो भए पनि सुन भए नि हामी पोतेको झुप्पो लाएर भए नि हामी खुसी हुन सक्छौँ, हामी के अरे नक्कली गहना लाएर नि खुसी हुन सक्छौँ भनेर भन्नुपर्छ ल अरूलाई नि ल।
हस्,
अनि के खाने दर चाहिँ भरे हामी दर के खाने आज?
के खाने लु भन्न।
हामी दर ढिँडो खाने भने होइन, ढिँडो खाउँ न, दर ढिँडो खाने।
ल ल ल,
अरूले त के के बाहिरबाट पकाएर मिठो मिठो खान्छ त्यो, हामी त नेपाली हो नि त, हामी त ढिँडो खाने, मासु खाने, मासु कुखुराको मासु ल्याऊँ अनि थोरै पकाऊँ अनि ढिँडो खाऊँ, ढिँडो खाएर तिज मनाउनु पर्छ है, दर मनाउनु पर्छ।
तिज भनौँ डर भनौँ।
अब भोलि बेलुका त मासु खाँदैनन् भन्छन् नि त, त्यही भएर आजै खाउँला हामी चाहिँ।
हस्
अनि ल ल अब पर्सि त तिज आइसक्यो। के अरे तेरो बहिनी खोइ है?
बहिनी सुत्न।
बहिनी त अब बहिनीलाई नि रमाइलो गर्नुपर्छ, हामी नि एकदम रमाइलोसँग मान्नुपर्छ। ल ल अब तँलाई यही तिजको सल्लाह गरेर भनौँ भनेर आएको, अरू त रक्सी खाने रे, मासु खाने रे, ए डिस्को जाने रे, तिज पनि ए टन्न टन्न खर्च गरेर मनाउने रे भन्छन्। अब खासै हुन त हुनेलाई त त्यसरी मनाउँदा नि राम्रै होला, उनीहरूको आफ्नो आफ्नो तरिका होला, चलन होला है। तर मलाई चाहिँ कस्तो लाग्छ कि तँ त बुझ्ने छस् नि त, अनि तँसँग चाहिँ त्यसले भन्थ्यो जुनकिरीले भनेर मात्र हो क्या, म नि अलिक फुर्ती पारेको नरिसा ल।
हस्
म पनि त्यस्तो त लाग्दैन मलाई नि। अनि हामी चाहिँ अब यसपालि ढिँडो खाने, मकैको ढिँडो र कुखुराको मासु खाने, मासु पनि तँमा थोरै थोरै किनेर ल्याउने, अनि हामी रमाइलो गरेर मनाउनु पर्छ है तिज।
ओ
अनि हाम्रो सबै दिदीबहिनीहरूले नि यसै गरी आफूसँग जे छ त्यही भएर बुढोलाई धेरै दुःख नदिई, कसैले त एउटाको बुढाले गर्दा हेर्न तेरो बुढाले तँलाई दिँदैन भन्ने के, बुढाको कुरै नबुझ्ने भने, बुढोसँग नि त पैसा छ कि छैन, बुढीले बुझ्नु पर्दैन त भने। बुढोले पैसा भए त दिइहाल्छ नि, बुढोलाई कसले आफ्नो बुढीलाई माया गर्दैन त है? तेरो बुढाले दिँदैन, तेरो बुढो काम गर्छ त भन्ने के।
त्यही त।
अनि मैले नि तँलाई अघि त्यसै भने नि, तँलाई चित्त दुख्यो होला नि है।
होइन।
ल ल चित्त नदुखा, अब म त अब जान्छु। अब भरे हामी दुईजना मिलेर हामी ढिँडो र मासु पकाएर दर खाने ल। हामी त्यो धेरै खर्च नगर्ने, ठिक्क खर्च गरेरै हामी तिज मनाउने। अनि सबै दिदीबहिनीहरूलाई नि धेरै त्यो धेरै धेरै फुर्मास खर्च गरेर बुढोसँग जबरजस्ती गहना चाहियो, मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर नमाग। अनि हामी जस्तै सिम्पल भएर के अरे तिज मनाऊ, सिम्पल भएर तिज मनाउनु पर्छ। म त पोतेमै खुसी हुन्छु, मेरो साथी पुरानै लुगामा नै खुसी हुन्छ भनेर हामी सबैलाई सन्देश दिनुपर्छ।
ए
ल ल ल गएन, बाई बाई, राम्रोसँग बस है।
ल ल ल ल ल ल, बाई बाई। ल ल ल।
आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो यो सानो प्रयास हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ यो तिजको बेला आइरहेको छ अनि सुनहरू पनि एकदम धेरै महँगो भइरहेको छ। अनि अहिले त सुनभन्दा पनि म धेरै ठाउँमा जान्छु है, धेरै कुरा सुन्छु। अनि हिराको कुरा पनि आइरहेको छ क्या, हिराको कुरा, सुनको कुरा, कपडाको कुरा। यहाँ अब कसैलाई एक सरो लुगा लाउन गाह्रो भइरहेको समाजमा धनी छु भन्दैमा अरूको देखासेखी गर्ने, गरिबहरूलाई पनि टर्चर दिने काम गर्नु चाहिँ अलि राम्रो लाग्दैन। अब कसै कसैको त श्रीमानले कमाए पनि व्यवहार हुन्छ नि त, आफ्नो आफ्नो व्यवहार हुन्छ, सबैको आफ्नो आफ्नो व्यवहार हुन्छ, सबैले आफ्नो व्यवहार आफ्नो तरिकाले चलाउनु पर्ने हुन्छ, कमाउने नकमाउने सबैको आफ्नो व्यवहार हुन्छ। श्रीमानले श्रीमतीलाई दिनै पर्छ भन्ने पनि छैन, श्रीमान श्रीमतीले मिलेर घर चलाउने हो। श्रीमती नि एउटा मानौँ न हजुरहरूलाई सपोजमा कसैले किनेर ल्याएको बाख्राको पाठो होइन, श्रीमतीलाई पाल्नै पर्छ श्रीमानले भन्ने होइन नि। श्रीमान श्रीमती भनेको त दुवैजना मिलेर एउटा रथको दुईटा पाङ्ग्रा भन्छन्, एउटा सिक्काको दुई पाटा भन्छन् नि, त्यस्तो हो। त्यसैले श्रीमतीलाई तेरो श्रीमान कमाउने छ, यति पैसा माग उति पैसा माग, यस्तो ठाउँमा दर खान जाउँ, आज 1000 रुपियाँ उठाएर यस्तो ठाउँमा दर खान जाने, भोलि 1000 रुपियाँ उठाएर उता दर खान जाने, यी यस्ता कुराहरूले चाहिँ नहुने परिवारका सदस्यहरूमा चाहिँ धेरै प्रभाव पर्ने र यसले व्यथिति निम्त्याउने जस्तो देखेको भएर मैले यो कुराहरू नियालिराखेको र यो कुरामा आवाज उठाउन मन लागेको भएर सानो मुभी भनौँ या सानो कुराकानी हजुरहरूलाई प्रस्तुत गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? हुनेहरूले त राम्रो गर्दा हुन्छ, तर जो छैन, जोसँग छैन, अरूको देखासेखी र साथीहरूको देखासेखीमा लागेर आफ्नो श्रीमानलाई टर्चर दिने काम नगर्नुहोला भन्दै आउँदै गरेको हरितालिका तिजको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।